So hi everyone, good morning. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ शनिबार परेको छ। सो हामी चाहिँ आज चर्च जाँदैछौँ एन्ड म चाहिँ रेडी भइसकेँ एन्ड आपा रेडी हुँदै हुनुहुन्छ। सो आज चाहिँ हामी शनिबार, सो चर्च जान्छौँ एन्ड आजको दिन हामी के के गर्छौँ सो म सबै तपाईँहरूलाई देखाउने छु। आज चाहिँ हामीले स्पेसल रहेको छ शनिबार आराधना सेवा, चर्च जान्छौँ। सो सबैजनालाई ह्याप्पी स्याटरडे भन्न चाहन्छु and God bless you. So हेर्दै गर्नुहोला है त। अब हामी जाँदैछौँ, बाहिर चाहिँ पानी झरी परिरहेछ, हल्का दिन बिग्रेको छ। सो त्यही हो गाइजहरू। होइन, अब चाहिँ हामी जानुपर्ने हुन्छ। 10 बजेदेखि सुरु हुन्छ। सो या सायद 8:30 भयो होला। सो अब चाहिँ हामी जान्छौँ, रेडी भइसकेको छौँ है त। सो गाइजहरू हेर्दै गर्नुहोला। सो गाइजहरू आज रेडी भइसक्नुभयो। भाइ के गर्दैछ? ब्रो can I come? ल ब्रो पनि यहाँ रेडी हुँदैछन् भने म चाहिँ यहाँ केरा खाँदैछु गाइजहरू। म चाहिँ रेडी भएर माथि हुनुहुन्छ है गाइजहरू। यहाँ चाहिँ अलरेडी हामी यहाँ 9 बजी हुँदैन, अलिक पुगिँदैन गाइजहरू। यहाँ 8:30 भइसक्यो। सो हामी चाहिँ बाटो अलिक दिन यस्तो छ नि त गाइजहरू, बाहिर एकदम हतार हतार छ है गाइजहरू। दिन पानी झरी हल्का पराएको छ अनि बिहान रेडी हुँदैछ है त। ल गाइजहरू अहिले बाटोमा भेटौँ ल, हतार छ। मा हिँडिसक्नुभयो। सो गाइज अब चाहिँ हामी चर्चतिर लाग्यौँ अनि मा पा चाहिँ गइसक्नुभयो। अनि यहाँ अलरेडी 9 बजिसक्यो, अब 1 घन्टामा पुग्नुपर्ने हुन्छ। बाटो पनि अप्ठ्यारो छ है। बाहिर म चाहिँ हिँड्दैछौँ गाइजहरू, अलरेडी ढिलो भइसक्यो, पानी नि हल्का परिरहेछ। सो अब चाहिँ हामी एकदम स्पिडमा रनिङ गर्छौँ गाइजहरू, किन ढिलो भइसक्यो। यतिखेर त हामी पर पुगिसक्थ्यौँ, जहिले ढिलो हुन्छ हामीलाई। सो मा र पा गइसक्नुभयो, अब बाटोमा जाँदै हुनुहुन्छ होला है त। बाई बाई कान्छा, सानो भाइहरू। बाई बाई कान्छा, बाई। ल मा पा गइसक्नु भयो, भक्किने गइसक्नु भयो। हामी नै ढिलो जहिले। ल गाइजहरू हामी चाहिँ गयौँ है, ढिलो भइसक्यो। दिन हेर्नु त बाहिरको दिन सबै यस्तो ढुम्मा छ आज पानी परेर। दिन अब यस्तो छ यहाँ परदेखि चाहिँ उकालो अलिक अप्ठ्यारो बाटो छ, यति थोरै थोरै रोडघरि रोडघरि उकालो। सो गाइजहरू हामी चाहिँ जाँदैछौँ। ल ल त है गाइजहरू, यस्तो बाटो छ नि अछु, पानी झरी परेको बेला त। सो गाइजहरू यसरी घरि उकालो घरि ओह्रालो हिँड्नुपर्छ, सबले छोडिसक्यो गाइजहरू, 9 बजिसक्यो। सो हतार छ हामीलाई। हेर्नु न यस्तो बाटोमा, अनि म त यसरी यस्तो चप्पल लगाइदिन्छु अनि सुरुवाल नि माथि सुर्काउनु पर्छ गाइजहरू, जुगा पनि लाग्छ। अनि यस्तो बाटोको सिधै लुगाहरू भिज्छ क्या यस्तोमा, अनि सुरुवाल यस्तो सबै जुगा देखेँ मैले त, हिँड्दैछ। सो गाइजहरू यहाँ त जुगा नि लाग्छ है, बाटोमा हेरेर हिँड्नुपर्छ। लु भाइले नि मलाई छोडे, मै हुन्छु गाइजहरू लास्टमा अन्तिममा। मा त झन् माथि पर पुगिसक्नु भयो होला। यी हेर्नु त, यस्तो बाटो हुन्छ अनि यस्तोमा यहाँ फल्लाममा समाउने, यहाँ टेक्ने, यस्तो अप्ठ्यारो छ बाटो गाइजहरू, ढिलो भएको बेला त झन्। हेर्नु त ल यहाँदेखि फेरि परसम्म रोड छ, त्यहाँदेखि फेरि उकालो है गाइजहरू। ल गाइजहरू बाटो चाहिँ यस्तो छ नि बाबै, मलाई चाहिँ सबले छोडिरहेको छ अनि यसरी कुद्नुपर्छ, भाइले नि छोडिरहेको छ। यहाँ चिप्लेर प्ल्याट्टै लड्यो भने त गयो त, फेरि घर फर्किनु पर्छ गाइजहरू, लुगा बिग्रिन्छ त। हेर्नु ल है गाइजहरू यस्तै हुन्छ बाटो चाहिँ पानी झरी परेर। आकाश कराएको कि के कराएको, उही आकाश कराउँदैछ, पानी पर्छ के ठुलो गाइजहरू। यो गाडी चाहिँ अस्तिदेखि पल्टेको अहिलेसम्म बनाएको रहेनछ। ए यो गाडी ल्याएर रहेछ, यो के गरेको, यो त 2-3 हप्ता भइसक्यो अझैसम्म यस्तोको यस्तै छ गाइजहरू। हेर्नु बाटो यस्तो छ। ल यहीँ खाना पकाउन लाग्यो कि हो दाईहरूले।
ल हामी त ढिलो भयो गाइजहरू, हतार छ कुदौँ। यहाँ के छ यहाँ? ए खाली रहेछ है। ल कुदो कुदो, अलरेडी ढिलो भइसक्यो हामीलाई। ल सो फेरि गाइजहरू रोड बाटो सकेको छ, अब फेरि यस्तो बाटो आयो। उयो तल पुलसम्म फेरि यस्तो बाटो छ गाइजहरू। म चाहिँ भाइलाई छोडेर कुद्दै अगाडि आउँदैछु, यहाँ पुलमा भिडियो बनाउनु पर्यो भनेर। अहिले भेटिलिहाल्छ। हेरौँ त गाइजहरू, मारो पा कहाँ पुगिसक्नुभयो। गाइजहरू कुद्दैछु म चाहिँ। ल फेरि यहाँदेखि रोड अलिकति यहाँ थोरै भिडियो बनाउनु पर्यो गाइजहरू। भाइले भेटिहाल्छ अहिले फेरि। यो खोला चाहिँ यस्तै छ है गाइजहरू। हेर्नु त। ल त गाइजहरू, अब फेरि त्यो उकालोमा कुद्नुपर्छ है गाइजहरू। ऊ ला हौ, भाइ त आइहालेछ नि गाइजहरू, कुदी हिँडेको त भेटिहाल्यो। ल गाइजहरू फेरि यहाँ अब खोला तर्नुपर्छ है, सानो खोला। अब खुट्टा नभिजाउँ भन्दा नि आछु चिसो पानी रहेछ हेर्नु त, यो माथिबाट आएको। यहाँ एउटा, अनि फेरि यहाँ पनि खोलै छ नि गाइजहरू। जुत्ता लाएर आउनु नि बिजोक पो हुन्छ त हेर्नु त। खोला तर्दाखेरि खोली यसरी भिजेरै तर्नुपर्छ। अनि फेरि बाटो हिलो हिलो छ, त्यही भएर चप्पलै लाएर हिँड्नुपर्छ गाइजहरू। हेर्नु त, अब यसरी नतरी हुन्न बाटो गाइजहरू। हाम्रो चर्च जाने बाटो चाहिँ यस्तै छ। सो गाइजहरू फेरि पनि थोरै रोड हिँडेपछि फेरि अब हामी यहाँदेखि जङ्गलकै बाटो हिँड्नुपर्छ उकालो। यता चाहिँ रोड छ, रोडै रोड हिँड्यो भने चाहिँ गाइजहरू अब एकदम टाइम लाग्छ नि त, रनिङहरू हुन्छ। सो अब फेरि हामी यही बाटो सर्टकट हुन्छ माथि, अब चाहिँ एकैचोटि माथि रोड निस्किन्छ गाइजहरू। हेर्नु त, कुद्दा कुद्दा मुटु नै पोलिसक्यो गाइजहरू, गर्मी र यस्तो बाटो छ। पानी झरी परेको बेला झन् बिजोक हुन्छ नि। यो अब फेरि यो उकालो हेर त, अब चाहिँ माथि समय उकालो गाइजहरू, यस्तै उकालो अब चाहिँ। आइया आइया हो, यस्तो साह्रो परिएन गाइजहरू। गर्मी उस्तै सास पडेर मुटुै ढुकढुक भइसक्यो। ल गाइजहरू यस्तै छ हाम्रो बाटो चाहिँ। अब माथि डाँडा निस्किन झन्डै सुसी हिँड्यो भने त 10 मिनट जति लाग्छ है। ल गाइजहरू माथि गएर भेटौँ है त। सो गाइज फाइनली रोड चाहिँ आइपुग्यो गाइजहरू। हेर्नु त, भाइले मलाई पर्खिरहेछ, म छोडिएँ नि त। ल गाइजहरू अब फेरि यहाँ 9:30 हुन लाग्यो, कुद्दैछु गाइजहरू। ल अब फाइनल्ली पो भनेछु गाइजहरू, अझै यहाँदेखि नि माथि रोड निस्किनु छ क्या। यो तलको जङ्गलबाट चाहिँ फाइनली निस्केको, भाइले छोडिसक्यो गाइजहरू। ल अब माथिको रोड पुगेपछि भेटौँ ल। गाइजहरू हेर्नु न, पानी झरीले सबै किसानहरूको धान यसरी हेर्नु त सबै ढालिदिएर कस्तो बिजोग बनाइदियो गाइजहरू। गाइजहरू धान चाहिँ अब पाक्नै लाग्यो, हेर्नु त कस्तो मजाले पाकेको धान हेर्नु न, बाकुलो बाकुलो फलेको रहेछ। अनि यस्तो धान पाकिरहेको छ गाइजहरू, पानी पर्दै अन्त बिजोग हुन्छ यो धानहरू। हेर्नु सबै पहेँलै पहेँलै। रोड आइपुग्यो है त। ल यहाँबाट चाहिँ अब चाहिँ रोटै रोट रोटै रोटै त गाइजहरू, यहाँबाट चाहिँ रोटै रोट हामी।
गइसक्नु भयो कि अरूहरू पनि? भाइले पनि छोड्यो मलाई। हेर्नु त, ऊ परबाट आउँदै हुनुहुन्छ। अब यहाँदेखि उता चाहिँ हामी बेला हुँदै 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 जाँदाखेरि एकभारी भइन्छ गाइजहरू। मेरो त सबै खुट्टाभरि यो लुगामा सबै लुगामा लागेछ। ल है त गाइजहरू, हामी अब चाहिँ यहाँदेखि लगभग छिट्टै हिँड्यौँ भने सुइसुई हिँड्यो भने 10 मिनटतिर पुगिन्छ। परतिर अब चाहिँ हामी भेट हुँदै गइन्छ गाइजहरू, धेरै भइन्छ यहाँदेखि उता चाहिँ। अब साथीभाइहरूदेखि लिएर भाइले नि मलाई छोडेछ। ल है त, जय मसी जय मसी। ल जाउँ है। ए हुन्छ ल, यहाँदेखि उता चाहिँ अब हामी विश्वासी मात्रै हुन्छौँ है त गाइजहरू बाटैभरि। आज शनिबार हो नि त, सो 9:30 भइसक्यो गाइजहरू। गाइजहरू यो चाहिँ कस्तो राम्रो देखेको हेर्नु न, पानी झरी परेको बेला चाहिँ यस्तै हुन्छ हेर्नु न, कस्तो राम्रो देखेको। गाइजहरू हामी चाहिँ फाइनली चर्च आइपुग्यौँ। चर्च आइपुग्यौँ है त गाइजहरू हामी चाहिँ। सबैजना
छिङ भने त्यहाँ कस्तो
जय मसी सबैजना, जय मसी गुरुबा। ल कता हो बस्ने हामी? अगाडि बढौँ न छोरी। होइन अगाडि त मान्छे बस्छ नि। गाइजहरू हामी चाहिँ चर्च आइपुग्यौँ। सो गाइज हाम्रो आराधना सेवा सङ्गति सकिसकेको छ। हाई हाई, जय मसी। रोजिनाको छोरो, मेरो साथीको छोरो हुन्छ, कम्ता राम्रो छैन। ल गाइजहरू बाहिर यस्तो ठुलो पानी परिरहेको छ आज, हामी घर कसरी जाने होला हेर्नु त। आम्मामामामामामा, ओ my God, कसरी जाने होला हेर्नु त, कत्रो ठुलो पानी परेको।
पानी त ठुलो आयो हौ दादा।
उही अछु कति जाडो छ हेर्नु त। ओ my God, कम्ता भइसकेन पानी परेको हेर्नु त। अछु अब यस्तै भयो दिन भए पनि घर त जानु पर्यो नि। ओ अछु छु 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 गाइजहरू यस्तो ठुलो पानी परेको छ हेर्नु है। ल हाम्रो सङ्गति सकिएको छ, अब आमा सङ्गति अनि बाबा सङ्गति हुन्छ होला। अनि आज चाहिँ यहाँनिर चर्चको सबैजनाले चर्चहरू गोड्ने भनेर सल्लाह गर्नुभएको थियो अरे। घाम लागेन, अब पानी पर्यो, सो आज चाहिँ चर्च गोडाइ हुँदैन होला। हेर्नु त उनीहरू सबै गोड्ने सफा बनाउने भनेको थियो, तर पानी पर्यो। अनि अब नेक्स्ट हप्ता कस्तो हुन्छ दिन, नेक्स्ट हप्तै हुन्छ होला गाइजहरू, आज चाहिँ हुँदैन। सो त्यही हो गाइजहरू, दिन चाहिँ यस्तै छ है। ल गाइजहरू हाम्रो चाहिँ सङ्गति सकियो अनि बाहिर चाहिँ पानी झरी परिरहेको छ। सो छाता ओढेर हिँड्नुपर्छ। ल गाइजहरू सबैजना अब चाहिँ पानी हल्का रह्यो है त। ल अब चाहिँ हामी फर्केको हेर्नु त। अछु छु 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 छु। ल ल हामी चाहिँ गएको, अब फर्केको। अछु जाडो नि रहेछ, अलिक अघिको भन्दा हल्का रह्यो गाइजहरू।
यहाँ चाहिँ हाम्रो पास्टर बाबाहरूले पछुवा मकै लाउनु भएको रहेछ। अब खाने बेला नि हुन लागेछ। छु हेर्नु त, दुई गरा लाउनु भएको रहेछ पास्टर बाबाहरूले पछुवा मकै। अनि यहाँ चाहिँ हाम्रो पास्टर बाबाहरूको घर बन्दैछ, बन्ने चाहिँ सकेको छैन, अहिले चाहिँ उता बस्नुहुन्छ। सो यहाँनिर है हाम्रो पास्टर बाबाहरूको घर चाहिँ बन्दैछ। ओ कस्तो मिठो बास्ना आयो टिम्बुरको, मक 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 मक। लोकल टिम्बुर गाइजहरू हेर्नु त यहाँ। वाउ कस्तो मिठो बास्ना आयो। अछु गाइजहरू, पास्टर बाबाहरूको घर चाहिँ फिनिसिङ हुन बाँकी छ, यसै पालि फिनिसिङ गर्नुहुन्छ अरे। ल सबैजना फर्किने सुरसार हुँदैछ है त। ल सो गाइजहरू, यहाँ चाहिँ अहिले मा र म फर्किँदैछौँ। पा चाहिँ पछाडि हुनुहुन्छ, भाइ चाहिँ अघि सकेर पनि गइसक्यो। हेर्नु न, पहेँलै पहेँलै धान पाकेर यस्तो पहेँलै पहेँलै जताततै छ। अनि पानी चाहिँ रोकिने सुरसारै छैन। सो गाइस, मा र म चाहिँ अब यहाँ रोडबाट चाहिँ सक्यो। अब चाहिँ यहाँ तल रोड निस्किन्जेलसम्म यस्तै बाटो छ। यस्तोतिर चिप्ल्यो भने त गाइजहरू हेर्नु त कति ठुलो पानी परेछ भनेर चाहिँ यो खोलाबाट थाहा हुन्छ। हेर्नु त, त्यो सेतै खोला देखिरहेछ परतिर, त्यत्रो ठुलो सेतै खोला देखेको छ भनेपछि त निकै ठुलो पो पानी परेछ त हौ गाइजहरू, हामी चर्चभित्र हुँदा त। हेर्नु त खोला सेतै छ, निकै ठुलो पानी परेछ। ल गाइजहरू, हामी चाहिँ हिँड्दैछौँ यहाँदेखि। अब तल रोड निस्किन्जेलसम्म चाहिँ यस्तै छ बाटो। यो बाटो अप्ठ्यारो छ, चिप्लो हुन्छ, बिस्तारै खुट्टा टेक्दै हिँड्नुपर्छ गाइजहरू। चिप्ल्यो भने चाहिँ फेरि यहाँदेखि यो तल यो भिर, यहाँ चाहिँ अग्लो भिर छ, यहाँदेखि लड्यो भने चाहिँ तल पुग्छ, फेरि डेन्जर छ नि त बाटो। सो पानी चाहिँ अब रहियोस् भन्ने हाम्रो इच्छा हो। पानी रहिएन भने चाहिँ हेर्नु त यो सबै पहेँलो देखेको जति सबै किसानहरूको धान अब चाहिँ दिनकै पाकिसक्यो, कोदो कुहिन पनि थालिसक्यो पानीले। सो बिजोक हुन्छ है, पानी चाहिँ रहियोस् है, पानी रहियोस् अब चाहिँ। त्यही हो गाइजहरू। ल जता पनि हेर्नु त पहेँलै पहेँलै छ किसानहरूको। ल अब चाहिँ हामी हिँड्दैछौँ। यहाँ हेर्नु त खोला कत्रो कराएको, निकै ठुलो। अनुमा यस्तो खोला त अस्ति पनि परेको थिएन नि, यस्तो पानी सानो खोला कराएको छ त गाइजहरू हेर्नु त। सेतै देखायो अरुण खोला जस्तै। निकै ठुलो पानी परेछ हामी चर्चभित्र हुँदा त, धन्न अहिले चाहिँ रहियो नि। ल हामी चाहिँ यसरी बिस्तारै हिँड्नुपर्छ, चिप्लो बाटो छ प्रभुजी। ल
सिधा नटेक्ने, यसो त्यसो त्यसो टेक्दा त्यति चिप्लिँदैन।
चिप्लो छ, एट लड्यो भन्दाखेरि ढाड फुस्केन नि। हेर्नु त निकै ठुलो पानी परेछ नि त हौ। आम्मामामामामामामा खोला हेर्नु त। सो गाइसहरू यो खोला चाहिँ हल्का मात्रै बढेछ, तर धमिलो चाहिँ भएको छ नि। हेर्नु त अघि सफा थियो। यहाँ दुईटा सानसानो एउटै खोला, तर यहाँ चाहिँ अलिक बिचमा छुट्टिएको छ क्या, हल्का बढेछ अहिलेको भन्दा चाहिँ, अहिलेको भन्दा चाहिँ बढेकै हो गाइसहरू। अब यहाँनिर माले जुत्ता लाउनु भएको छ, अब भिजाएरै छ, तर्ने बेला भयो। म चाहिँ यस्तै अप्ठ्यारो हुन्छ र जुत्ता लाउँदिनँ। त्यो पल्लो ठुलो खोला छ, त्यो चाहिँ कत्रो बढेको छ, अहिले हेरौँ ल। यहाँ नि बढेको छ नि हौ गाइजहरू, हेर्नु त निकै बढेको छ। मेरो नि लुगा सुर्ताउनु पर्ने भिज्छ होला। आछु चिसो रहेछ हौ पानी त, अचेरिका। आछु ल हेर्नु त बढेको हो नि हौ अहिलेको भन्दा त, बिहानको भन्दा चाहिँ बढेको है गाइजहरू। धमिलो नि छ। यहाँ पनि छ अब सानो खोला। त्यो पल्लो चाहिँ कत्रो ठुलो बढेको छ, अहिले म देखाउँछु ल। अब यहीँ छ पल्लो चाहिँ फेरि। सो गाइजहरू हेर्नु त यो खोला यत्रो भएछ, कति चाहिँ ठुलो पानी परेको थियो होला हेर्नु त। ओ my God, हेर्नु त, माथिल्लो साइड देखाइदिन्छु ल म तपाईँहरूलाई। आमामामामामामामाम, हेर्नु त, निकै ठुलो पानी परेछ नि हौ। हेर्नु त, यत्रो खोला भयो भनेपछि त पानी त निकै पऱ्यो नि। आमामामा, यो माथि माथिको खोल्साहरू पनि बढेछ, यता पानी जम्मिएर हेर्नु त। हेत्तेरिका हो गाइसहरू, हेर्नु त, यसरी खोला खोला मिसिँदै भेट हुँदै हुँदै जाँदा चाहिँ ठुलो भइ निस्किने हो क्या तल पुगेर। अरुण खोला त कत्रो ठुलो भयो होला अहिले त। अब यताबाट एउटा खोला छ, यहाँ एउटा भएको छ भने माथि यता अर्को छ, यता यता आमामामा खोला त कति हो कति हो। यसरी भेट हुँदै भेट हुँदै मिसिँदै जाँदा चाहिँ ठुलो हुने हो क्या गाइजहरू। सो गाइजहरू, फेरि पनि हामी बिहान यही बाटो झरेर फेरि यही बाटो उकालो चढ्नु पर्ने हुन्छ है। यस्तो अप्ठ्यारो बाटो छ गाइजहरू, यसरी समाउँदै हिँड्नुपर्ने हुन्छ। यस्तोमा समाउनु पर्छ है यहाँनिर, यहाँ यो तारमा समाएर मात्रै यहाँ टेक्ने हो। यहाँ माले चाहिँ बाटो फाँड्दै आउँदै हुनुहुन्छ, हामी हिँड्ने बाटो हो नि त। सो यसरी सफा गर्दै बिहान पनि ठटाउनु भएछ एक दुईवटा। गाइस हामी चाहिँ घर आइपुगिसक्यौँ। काले अनि भाइले चाहिँ यहाँ अघि आएर आगो फुकिसक्यो। भाइ चाहिँ हामीभन्दा अगाडि आएकै गाइजहरू। ल गाइजहरू, हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ। ठ्याक्कै 3 बज्यो, 3 बज्न 5-10 मिनट छ। सो त्यही हो, अब चाहिँ कपडाहरू फेर्नुपर्ने हुन्छ है त गाइजहरू, अनि खाजासाजा खानुपर्ने हुन्छ। ल पानी निकै ठुलो परेछ, त्यो पारीको खोला पनि बढेछ, यहाँनिर छाँगा देखिरहेको छु, यहाँ निकै बढेछ। सो गाइस फाइनली म फेरि पनि ब्याक भइसकेँ। अनि अघि चाहिँ खाजा खायौँ हामी, अनि घाँस काट्न गएको थियौँ म र भाइ। सो भर्खरै आएको, यहाँ झपक्कै रात पऱ्यो गाइजहरू। अनि हामीले चाहिँ भोलि काट्ने घाँस आजै काटिहाल्यौँ, किनभने कति दिन भइसक्यो पानी परेको, बेलुका एकछिन मात्रै रहन्छ क्या। अनि खाजासाजा खाएर घाँस काट्न गएर आएको, भोलिको लागि पनि काटिसक्यौँ। सो त्यही हो गाइजहरू, एन्ड आजको दिन यसरी नै बित्यो। एन्ड अब अर्को भिडियोमा भेटौँला। Thanks for watching guys, bye bye.